र ए छोरी आएपछि मेरो सबै काम मिलेको छ हेर्नुहोस् है बेटा।
छोरी आएपछि यस्तो यस्तो भयो भनिदिनु। सानो भर्खर मैले फेसबुकमा नि अपलोड गरिदिइसकेँ, नानीको डाइपर चेन्ज गरेर उहाँले पुछिदिँदै हुनुहुन्थ्यो, नानीले हातभरि आँखा गरिदियो। अहिले भर्खर मैले फेसबुकमा अपलोड गरिदिएको छु।
त्यस्तो अब लगभग अहिले अब करोडौँपति
करोडपति नै भएर जन्मिने सबै उसैको त हो नि होइन बेटा? है हो कि होइन सानो? सुर छ तपाईँको घरको, मेरो त छैन।
के थाहा अब त्यो भोलि के होला।
www.fewatimes.com.
स्वागत छ यार दुईजनालाई फेवा टाइम्स.कममा।
धन्यवाद दाइ।
धन्यवाद।
अनि अचेलभरि तपाईँको दिनचर्या कसरी बितिरहेछ?
तपाईँ भन्नु
तिमीले भन्ने कि मैले भन्नु त? मैले भन्नु दिनचर्या राम्रै भइरहेछ। अब अफिस गइन्छ 10 बजीदेखि 5 बजीसम्म लगभग होइन। अनि तपाईँको छोरी छ घरमा, छोरीलाई खेलाइन्छ अझ होइन। बिहानको टाइम बेलुका टाइम छोरीसँग चाहिँ टाइम पास टाइम बिताउँछु। यस्तै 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 छ।
छ नि छोरीको कि टाला कि के भन्छ नि, त्यो दिशा गरेर टाला लगाइदिने हुन्छ।
न्यापकिन।
अचेल भए त सहर बजारमा डाइपर पनि भन्छ, त्यो तपाईँले कतिको चेन्ज गरिदिनुहुन्छ?
त्यो लगभग 80% मैले नै होला।
प्राय होइन, उहाँ हो, उहाँ घरमा हुँदा चाहिँ उहाँले नै।
म घरमा भएको बेलामा चाहिँ 80% जति मैले नै हो, म घरमा नभएको बेला त अभियसली उसले नै हो।
अब पहिला पहिला छ नि हाम्रो बुवा मम्मीहरू पहाडमातिर गाउँतिर हुँदाखेरि हामीले बच्चामा हुँदा उहाँको थालमा पिसाब फेरिदिउँ के गरिदिउँ भने पनि तर्काएर खानुहुन्थ्यो भन्नुहुन्थ्यो। तपाईँलाई चाहिँ त्यो फेर्दाखेरि कति घिन लाग्छ अथवा कस्तो हुन्छ तपाईँको?
आज भर्खर मैले फेसबुकमा नि अपलोड गरिदिइसकेँ, नानीको डाइपर चेन्ज गरेर उहाँले पुछिदिँदै हुनुहुन्थ्यो, नानीले हातभरि आँखा गरिदियो। अहिले भर्खर मैले फेसबुकमा अपलोड गरिदिएको छु।
त्यस्तो खालको फिल चाहिँ हुँदैन होइन। अहिलेसम्म अब उही पहिला पहिला भने जस्तै छोरीले चाहिँ फेसमा सुसु गरिदियो भन्ने खालकोहरू हुन्छ नि पहिला पहिला हाम्रो पालामा, त्यस्तो चाहिँ कन्डिसन अहिलेसम्म भएको छैन। छोरीलाई जे होस् बोक्दाखेरि पनि फेसमा सुसु गर्ने खालको त्यो खाने भने जस्तो कुरो चाहिँ भएको छैन। तर आज फर्स्ट टाइम आजै हो होइन, उसले एकचोटि आँखा गरिसकेको थियो होइन, एकचोटि आँखा गरिसकेको थियो, गरिसके भ्याइसकेपछि फेरि मैले चाहिँ अब पुसपास गरेर चाहिँ डाइपर फेरि लगाइनु लगाएको थिएँ, फेरि आँखा गरेको कि उसले होइन।
अस्ति नै एकचोटि स्वेटरमा नि गरिदियो, पुछ्न लागेको
त्यो पुसेर जस पुस्दाखेरि नै अनि जस हातमै त्यो मजाले चाहिँ होइन।
हातभरि गरिदियो।
आज चाहिँ यस्तो अनुभव पनि भयो भनौँ न।
जस्तै उहाँ त मोडल हुनुहुन्छ, अब केही समय पछाडि म्युजिक भिडियोमा जानुहोला, अनि छोरी कसरी हेर्नुहुन्छ, अब छोरीलाई टाइम कसरी म्यानेज गर्नुहुन्छ? तपाईँ अफिस जानुहुन्छ, उहाँ सुटिङमा जानुहुन्छ, छोरीलाई म्यानेज कसरी गर्नुहुन्छ, छोरी कसरी हेर्नुहुन्छ?
अब हेर्दै जाउँ के हुन्छ, त्यो समयले कस्तो खालको चाहिँ सिचुएसन बनाउँछ त्यो बेलामा होइन। जानलाई ऊ अभियसली आफ्नो फिल्डमा फेरि ब्याक हुन्छ नै होइन।
कि अन्जु निरौला अब म्युजिक फिल्ड अथवा मोडलिङ फिल्ड छोडेर टोटली गृहिणी बन्ने त होइन नि?
त्यस्तो त हुँदैन। उसलाई मैले भनी पनि राखेको छु होइन, अहिले पनि भनिरहेको छु, काम पनि गर्नुपर्छ होइन।
काम त गर्नु परिहाल्यो नि,
आफूले गरेको पेसामा चाहिँ भनौँ न त्यसरी अहिले नै युटर्न लिने बेला भएको छैन, गर्छ पनि उसले डेफिनेटली गर्छ होइन। कसरी म्यानेज हुन्छ जे होस् हामी केही न केही त्यसलाई चाहिँ मिलाएर ऊ चाहिँ केही न केही म्यानेज गर्छौँ।
त्यति बेलासम्म केही न केही उपाय। छोरी पनि अलिकति ठुली होस् पहिला।
भर्खर छोरी जन्मिया छ, अब मोडलिङमा तुरुन्तै गइहाल्ने कि अथवा होइन अब अर्को एउटा नेक्स्ट बच्चा बाबु पनि पाउने, त्यसपछि अब ढुक्क भएर दुईवटा बच्चा बनाइसकेपछि अनि मोडलिङमा जाने, त्यस्तो केही सोच छ?
त्यस्तो चाहिँ केही प्लानिङ छैन है अहिलेसम्म हाम्रो।
अहिलेसम्म त्यस्तो छैन,
अहिले हामीलाई एउटा मात्रै भए पनि हुन्छ भन्ने टाइपको भइरहेछ अहिलेसम्म चाहिँ।
अहिलेसम्म त्यो छ। र प्लस अर्को कुरो भनेको अब गभर्मेन्टको कुरो पनि आयो, तपाईँ हामीले पनि हुन्छ एउटा जन्मान्तर भन्ने कुरो राख्नुपर्छ बच्चाको बिचमा होइन। त्यो जन्मान्तर केही नभए 3 देखि 5 वर्ष हुनैपर्छ। त्यतिखेरसम्मको प्लानिङ के हुन्छ कसो हुन्छ त्यो भोलिको दिन भोलि नै थाहा हुन्छ होइन। तर अहिलेसम्मको प्लानिङ चाहिँ हाम्रो जे होस् 3 देखि 5 वर्षलाई केही पनि छैन नै भन्ने बुझौँ।
अहिलेसम्मलाई चाहिँ
अलिक पछाडि फर्किन चाहेँ म,
भने सुर छ तपाईँको घरको, मेरो त छैन।
के थाहा अब त्यो भोलि के होला।
अलिक पछाडि फर्किन चाहेँ। अन्जु निरौला र सुनिल कार्की कसरी भेट भयो? पहिला कसरी भेट भयो तपाईँहरू दुईजना, कसरी भेट भयो?
यो लास्ट टाइम पनि हाम्रो एउटा इन्टरभ्यूमा पनि मैले यही विषयमा कुराकानी भएको थियो होइन, अनि भनेको पनि थिएँ हामी 8 क्लासदेखि सँगै पढ्छौँ होइन, सँगै पढेको थियौँ। लगभग 11-12 वर्ष जति हामी चाहिँ एकअर्कालाई एउटा अफेयर भनौँ न लभ गरेर अनि बल्ल बिहा गरेको हो। त्यो बिचमा हामी भनौँ न अब कसरी लभ पऱ्यो भन्दा पनि अब साथीभाइले स्कुलको टाइममा हुन्छ नि त, बच्चा हुँदाखेरि फलानाले तँलाई मन पराउँछ, फलानाले तँलाई मन पराउँछ भन्दा भन्दै त्यो चाहिँ भनौँ न स्कुल टाइममा टिनेजरमा होइन, अनि अब राम्रो लाग्ने होइन, एउटा क्लासमा राम्रै भनेको उही। लगभग हामी 90-100 जनाको स्टुडेन्ट थियौँ त्यतिखेर क्लासमा। 90-100 जनाको स्टुडेन्टमा मलाई चाहिँ उनै सबभन्दा मन पऱ्यो, उसले मलाई मन पराएन होइन। अनि त्यो फलानाले तँलाई मन पराउँछ, सुनिल तँलाई त अन्जुले मन पराउँछ, अन्जु तँलाई त सुनिलले मन पराउँछ। साथीले पनि त्यो एउटा त्यो खालको भूमिका होइन खेलिदिएर चाहिँ त्यो बेलामा हामी बिचमा अफेयर चल्दै गयो भनौँ न।
जस्तै त्यतिखेरको तपाईँको बालापनको प्रेम थियो, तपाईँ उच्च शिक्षाको लागि बाहिर जानुभयो, उहाँ मोडलिङमा हुनुभयो, त्यतिखेर तपाईँहरूको केही मिसअन्डरस्ट्यान्डिङ अथवा हुन्छ नि मिडिया फिल्डमा त केही कुरा काट्ने केही, त्यसमा कस्तो भयो, तपाईँको केही अनुभव सुनाइदिनुहोस् न।
त्यस्तो आज बढी मैले नै बोल्ने भएँ है, मैतिर आयो बढी जस्तो क्वेसन होइन।
तपाईँको दिन आज।
त्यस्तो त खासै रहेन नै भन्छु मैले। कता कता त्यो चाहिँ एउटा आउँछ नै। म पनि भनौँ न वीरगन्जबाट आएको मान्छे हो, भित्री मधेस, एउटा भित्री मधेसबाट आएको, मेरो गाउँ भनौँ न भित्री मधेसमा पर्छ। म त्यो ठाउँबाट आएको, त्यहाँ अझै पनि चाहिँ जिन्स प्यान्ट लगाएर लेडिजले हिँड्यो भने मान्छेहरू अझै पनि तपाईँको चियाएर हेर्ने होइन, त्यो खालको एउटा चाहिँ स्वभावहरू, त्यो कल्चर त्यो ठाउँमा छ, अहिले पनि छ। त्यसलाई चिर्दै हामी आएको छौँ होइन। तर हाम्रो जुन फ्यामिली ब्याकग्राउन्ड छ त्यो खालको कल्चरबाट आएको छैन। जे होस् अलिकति भनौँ न मेरो एजुकेटेड फ्यामिली नै हुनुहुन्छ, बुवा मम्मी मेरो चाहिँ सर्भिस होल्डरमै हुनुहुन्छ, गभर्मेन्ट सर्भिस गर्नुहुन्छ।
एजुकेटेड।
अनि जे होस् हामी पनि अलिकति भनौँ बेलैमा काठमाडौँ आइयो, यहाँको रहनसहन सिकियो, यहाँको कल्चर सिकियो। अनि यो चिजहरूले मलाई पनि चाहिँ त्यो असर गरेको हुन्छ होइन। जे होस् सिक्दै गएको थिएँ त्यो चिजहरूले। र मिडियामा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको कुराकानी नभनेका पनि होइनन्, साथीभाइले भन्दै पनि गाउँघरमा गयो भने अब भनौँ न अहिले पनि आमा बुवाहरू बुढापाकाहरूले चाहिँ यस्तो उस्तो तेरो बुढी यान त्यान पनि भन्ने खालको कुराकानी आउँछ पनि होइन। तर त्यो भनेको अब हाम्रो नेपालको कल्चरै हो, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ माइन्ड गर्ने खालको कुराकानी हुँदैन। म युकेसम्म पुगेर आएँ, मैले जे होस् भनौँ न म हिजो वीरगन्जमा बस्दाखेरि एउटा जिल्लासँगको मान्छेसँग भेट हुन्थ्यो भने काठमाडौँ गइसकेपछि 75वटा जिल्लाको मान्छेसँग भेट भयो भने म युके गइसकेपछि लगभग 75वटा देशको मान्छेसँग भेटघाट भयो मेरो होइन। त्यसले गर्दा मलाई उनीहरूको साइकोलोजी, उनीहरूको त्यो चिजहरू चाहिँ मैले राम्रै स्टडी गरेको छु जस्तो मलाई लाग्छ। र मलाई त्यसले कहिले पनि इफेक्ट पाएन मिडिया फिल्डमा उनीहरूले।
जस्तै तपाईँ एकदम सुन्दरी मोडल, तपाईँको 8 क्लासदेखि लभ परिरहेको थियो, मिडिया फिल्डमा आउनुभयो, तपाईँको सार्वजनिक भएको थिएन प्रेम, कतिजना जस्तै चिने, कोही चिनेका, कोही अब जस्तै नजिकका मान्छेहरूले तपाईँले सार्वजनिक गर्नुभएको थिएन, कतिजनाको प्रेम प्रस्ताव आयो अथवा कतिजनाले हैरानी, कतिसम्मको हैरानी खेप्नु भयो त्यो बताइदिनुहोस् न।
त्यस्तो त अब एकदमै धेरै नै हुन्थ्यो होइन। अब मिडिया फिल्डमा मात्रै होइन, अब पहिल्यैदेखि पनि अब स्कुलहरूमा पनि मन पराउनेहरू त अब धेरै भइहाल्छ होइन। मिडिया फिल्डमा पनि थिए। यतिसम्म एउटा फ्यान चाहिँ यतिसम्मको कि अब हामी लोकगीत गर्ने मान्छेहरूलाई त प्रायः दुवै कतार बस्ने दाजुभाइहरूले माया गर्नुहुन्छ नि त। अनि एकजनाले चाहिँ मलाई फोन गरिराख्नुहुन्थ्यो कि, अनि उहाँले म नेपाल आएको छु, भेट्न मन लाग्यो तपाईँलाई भन्नुभयो। मेरो न्यु रोडमा पसल थियो त्यति बेला। अनि हुन्छ आउनु न, पसलमै आउनु भनेर भन्यो। मेरो बुवा नि हुनुहुन्थ्यो पसलमा। अनि उहाँ आउनुभयो, अनि उहाँले त पुरा त्यो गोल्डको रिङ लिएर आउनुभएको क्या गिफ्ट, त्यो लभको साइन भएको होइन। अनि चक्लेट छ है यसमा भनेर दिएर उहाँ चाहिँ फुत्तै गइहाल्नुभयो। अनि पछि यसरी खोलेर हेर्छु त ला गोल्डको रिङ छ। अनि मैले बाबालाई पनि देखाएँ, हुन्छ त्यस्तो त लिनु हुँदैन अर्काको, बोलाएर दिइहाल भन्नुभयो कि। अनि मैले उहाँलाई बोलाएर, मैले भनेको थिएँ बोलाएर, अनि तपाईँ अब कति दुःख गरेर आउनुभयो होला बाहिर बसेर, बरु यो लगेर तपाईँको मम्मीलाई दिनुभयो भने एटलिस्ट खुसी हुन्छ नि आफ्नो आमा होइन, त्यही भएर लगेर दिनु, म चक्लेट चाहिँ खान्छु, यो चाहिँ म तपाईँको राख्दिनँ भनेर मैले दिएर पठाएको थिएँ।
मलाई पनि भनेको थियो त्यतिखेर,
अब त्यस्तो मन पराउने मान्छेहरू त धेरै नै थिए, तर अब हाम्रो बारेमा फेरि कसैलाई पनि थाहा थिएन। मलाई अब भन्नु नि सोझो भनेर पनि चिन्छ अन्जु निरौलालाई होइन, एकदम म्युजिक फिल्डमा। अनि अब पछि उहाँ काठमाडौँ आइसकेपछि मैले फ्लास गर्दा चाहिँ सबैजना दङ्ग परेको थियो। जोस्
जस्तै तपाईँलाई फ्यानहरूले त गोल्डको रिङ दिनुभयो, सुनिल सरले चाहिँ तपाईँलाई अहिलेसम्म महँगो अथवा तपाईँलाई माया गरेर फर्स्ट अहिलेसम्म बिर्सिन नसक्ने त्यस्तो गिफ्ट के दिनुभएको छ?
बिर्सिन नसक्ने चाहिँ उहाँले उतै स्कुलमै हुँदाखेरि मेरो बर्थडेहरू पर्दाखेरि उहाँलाई एकदम याद हुन्थ्यो कि, मलाई चाहिँ त्यति याद हुँदैन थियो। अनि त्यति बेला त अब बिचरा कमाइ समाइ थिएन होला है, त्यही पनि त्यो कस्तो राम्रो पेनहरू के काठको बक्साभित्र राखेर पेनहरू अनि त्यो डलहरू दिनुहुन्थ्यो। त्यही हो, अब अहिले दिने त के, अब अहिले त त्यस्तो भ्यालुएबल हुँदैन। त्यो बेलाको चाहिँ मलाई त्यो चाहिँ इम्पोर्टेन्ट, त्यो बिर्सिन नसक्ने लाग्छ।
त्यतिखेर सुनिल सरको वान साइडेड लभ थियो कि टु साइडेडै थियो?
त्यस्तो अट्र्याक्सन थियो दुवैतिर, त्यो वान साइडेड
भनेपछि तपाईँले पनि मन पराउनुहुन्थ्यो, उहाँले पनि मन पराउनुहुन्थ्यो।
राम्रो लाग्थ्यो।
कसैले जिस्काइदिँदाखेरि तपाईँलाई मनमा नै खुसी लाग्थ्यो?
खुसी लाग्थ्यो त्यस्तो त्यस्तो होइन, भन्दै हुन्थ्यो मलाई यसको गर्लफ्रेन्ड भन्ने भएको थियो होइन।
त्यस्तै हो। त्यस्तो त के होइन, जे होस् मन पर्थ्यो।
हाम्रो कल्चर छ नि, जस्तै पहिला छोरा हुनुपर्छ, छोरालाई अलिक प्राथमिकता दिन्छ भनिन्छ नि। छोरी पाउँदाखेरि अथवा तपाईँको छोरी तपाईँले पहिल्यै बच्चा हुँदाखेरि हेर्नु भएको नि, हेर्ने चलन पनि चलन छ नि, हेर्नुभयो अथवा हेर्नु भएन, अथवा जन्मिँदाखेरि तपाईँहरूको कस्तो भयो, छोरी ए छोरी ठिकै छ भन्ने भयो कि अब होइन जे हुँदाखेरि हाम्रो
अब
त्यस्तो कहिले पनि भएन।
भयो?
हाम्रो सुरुदेखिकै भनौँ न हामी, उसको नाम अन्जु, मेरो नाम सुनिल।
त्यस्तो त उहाँलाई त खालि छोरी मात्रै हो, बिहे गरेदेखि नै मलाई छोरी चाहिन्छ भन्ने।
त्यहाँबाट जहिले पनि हामी बाहिर, म बाहिर हुँदाखेरि पनि युके हुँदाखेरि हामी भोलि गएर चाहिँ फर्स्ट बेबी हुँदाखेरि हाम्रो छोरी नै हुनुपर्छ।
छोरीको नाम होइन अन्सु राख्ने भनेर होइन।
हामीले पसलको नामै अन्सु राखेको थियौँ पहिल्यै।
होइन, हामीले पसलको नाम पनि हामीले कम्बाइन बिजनेस नै गरेको थियौँ कि त्यसमा पनि अन्सु फेसन कलेक्सन राखेको थियौँ होइन। अनि अन्सु नै नाम राख्ने भनेर हामी चाहिँ जस प्री प्लानिङ लगभग 10 वर्ष पहिले नै, भोलि गएर के होला त आफ्नो ठाउँमा छ, तर हाम्रो प्लानिङ चाहिँ पहिलेदेखि छोरी। अनि बिचमा कस्तो पनि भयो भने बेबी जब पेटमा आइसकेपछि अनि जुन एउटा कल्चर हाम्रो त हुन्छ नि त, अब आमा बुवाहरू गाउँको दिदीबहिनीहरू होइन सबले पेट हेर्दाखेरि कसैले चाहिँ होइन पेट ठुलो छ, यस्तो छ उस्तो छ होइन, इभन छोरै हुन्छ छोरै छ होइन।
छोरै छ, सबैले छोरै छ भन्ने।
अनि कतिले हेर हेर तिमीलाई हामी चाहिँ जहाँ पनि होइन छोरी चाहिएछ हामीलाई, किनकि मेरो घरमा फेरि कस्तो हामी दुईजना दाजुभाइ मात्रै छौँ, छोरी छैन होइन। अनि हाम्रो घरमा पनि बुवा मम्मीलाई पनि एउटा चाहिँ छोरी लक्ष्मी भइदिएको हुन्थ्यो भन्ने एउटा पहिलेदेखि भइरहेको। अनि मलाई पनि छोरीको एकदम धेरै चाहिँ इन्ट्रेस्ट होइन, त्यही छोरी नै चाहियो भन्ने खालको म पनि पहिलेदेखि त्यो सोच राखिरहेको।
सबैले छोरा भन्दा त हामी बुढाबुढी त कस्तो स्याड हुन्थ्यौँ घरमा आएर।
अनि एकदम त्यो पछि सुरु सुरुमा चाहिँ हामी एक्साइटेड हुन्थ्यौँ, पछि पछि आएर जब डेलिभरीको टाइम आउँदै थियो त्यो टाइमतिर चाहिँ सबैले पेट हेरेर ठुलो पेट छ, छोरी नै हुन्छ, छोरा हुन्छ, छोरा हुन्छ भन्ने खालको कुराकानी प्रायः भनौँ न 80% मान्छेले चाहिँ छोरा छोरा भन्थे कि।
छोरै हुन्छ।
अनि जब हस्पिटलमा बेबी बर्न भयो बेबी भनेपछि सिस्टरले मलाई छोरी भयो भन्यो होइन।
तर हामीले देखाउन चाहिँ देखाएन,
अनि म त एकदम त्यो अर्कै खालको भनौँ न के मैले मेरो पनि माइन्डमा एउटा के बसिसकेको थियो भने अब छोरै हुने भयो, सबैले यो भनेछन्, एक्सपिरियन्स मान्छेहरूले छोरो भनेछन्, छोरो हुने भयो भन्ने एउटा माइन्ड मेकअप मैले चेन्ज गरिसकेको थिएँ कि।
सरप्राइज भयो।
तर छोरी भनिसकेपछि म अर्कै खालको त्यो भनौँ न त्यतिखेरको त्यो मेरो खुसीको लिमिट नै छैन कि, त्यस्तो खालको चाहिँ भयो। र अहिलेसम्म पनि हामी त्यो छौँ।
छोरीको नाम अन्सु। अन्सु के बन्छिन्? मोडलै बन्छिन् अथवा हिरोइन बन्छिन् अथवा तपाईँको केही होइन हुन्छ नि, मेरो छोरी कसैले भन्छन् मेरो छोरालाई यो बनाउँछु, मेरो छोरीलाई यो बनाउँछु, तपाईँहरूको योजना चाहिँ जस्तै मेरो छोरी भए पनि म मोडलिङमा चाहिँ ल्याउँदिनँ अथवा म डक्टर बनाउँछु अथवा इन्जिनियर
त्यो त हामीलाई के थाहा,
सिरियल
हाम्रो त्यस्तो
बनाउँछु।
पारा हुन्छ त्यो होइन, म केही नै भन्दिनँ होइन, त्यसको लागि छैन।
केही लिमिटेसनै छैन।
उसलाई सकेको एउटा गुड कल्चर हामीले दिने कोसिस गर्ने हो, एउटै मात्रै हाम्रो पोइन्ट भनेको।
उसलाई जे मन लाग्छ त्यही भन्छ। राम्रो मान्छे बनाउने हामीले।
र पढ्छ भने पनि उसलाई पढाउने हो, पढ्दैन भने त्यसमा पनि फोकस गर्ने होइन। र पहिला जस्तो चाहिँ तपाईँको बच्चालाई पढाउनै पर्छ भन्ने पनि छैन होइन।
पढ्नै पर्छ भन्ने पनि छैन।
एउटा सकेको आफ्नो तर्फबाट दिने भनेको बाबुआमाको तर्फबाट मैले चाहिँ सोच्ने मेरो सोचाइ चाहिँ भनेको चाहिँ गुड कल्चर एउटा हामी दिने कोसिस गर्ने हो। त्यो पनि उसले कति ग्र्याब गर्छ कति गर्दैन भन्ने कुरो हो होइन। सकेको गुड कल्चर दिने त्यति हो, उसको उसको लाइफ उसले बिताउँछ।
हामी एउटा प्रोग्राममा एउटा गेम जस्तो खेल्छौँ होइन, जस्तै उहाँ रिसाउनु पर्ने हुन्छ, तपाईँले उहाँलाई फकाउनु पर्ने हुन्छ होइन। त्यो चाहिँ तपाईँले जस्तै उहाँ रिसाएको बेला कुनै बेला रिसाउनुहुन्छ नि त होइन,
सधैँ रिसाउँछु म त है।
रिसाएको बेला तपाईँले कसरी फकाउनुहुन्छ त्यो चाहिँ अलिकति
लभ गरेर बिहा नगर्नुहोस् भने बहुत दुःख पाउनुहुन्छ बेचारी चाहिँ हो, पका पकाइ हो हेर्नुहोस्।
त्यसो उल्टो सिक्वेन्स दिउँ कि क्या हो?
हो त्यो गर्नुहोस् त, आज बहुत खुसी हुन्थेँ म,
मैले त उहाँलाई कहिले फकाएन, फेरि नदिनु मलाई फकाउने नदिनु।
मेरो हड्डी हाँस्थ्यो आज। ल त्यो दिनुभयो भने।
त्यस्तो नगरौँ।
ल होइन, अब उहाँ तपाईँ सधैँ फकाइराख्ने मान्छे, बानी परिरहेछ, एकपल्ट फकाएन।
एक्सपिरियन्स हुनुहुन्छ उहाँ।
अच्छा
रिसाउँ म?
के भनेर फकाउँ त आज?
ल।
आज अप्रिल फुल पनि तपाईँले केही झुकाउनु भएन?
ए आज अप्रिल फर्स्ट हो, थाहै छैन मलाई त, अहिले भर्खर थाहा भयो।
हो नि त
ए
आज खासै
तपाईँ रिसाउनु पऱ्यो नि त, अब कहाँ हाँस्नु?
ल म रिसाएको छु ल।
हजुर
म
अब कसरी फकाउने
नर्भस
अलिक जानिनँ क्या आज क्यामेरा अगाडि त।
चक्लेट लिएर आएर हुन्छ कि के? अब
चक्लेट उसले खासै मन पराउँदैन, पहिला मन पराउँथ्यो, अहिले मोटी भयो भनेर मन पराउँदैन उसले होइन। दसैँ हुन्छ दुब्लाउनु पर्ने उसलाई।
रिसाउनु, अब तपाईँ रिसाउनु, एकदम भयङ्कर भयङ्कर रिसाउनुहोस्।
रिसाएको छु म।
17 गते हेर्नु जाउँला नि त फेरि,
गइसकेको हिजै नजानु।
बाघी टू हेर्नु जाउँला नि त, बाघी टू नजाने?
थ्याट भएन फकाएको, छिटो राम्रोसँग
के अरे फकाउँ त?
के थाहा मलाई। अब अरू बेला रिसाउँदा त अब खानासाना बनाउने के खान्छ त्यस्तो गर्ने उसो गर्ने गर्नुहुन्छ, अब यहाँ गर्न मिलेन आएन रिसाउँछ।
मिलेन, त्यो त प्र्याक्टिकल नै भएन।
यस्तो भन्न मिल्यो नि त, जस्तै आज तिमी चुप लागेर बसिरहेको, म खाना बनाउँछु, तिमी मिठो म आफै खुवाउँछु, मुसेर खुवाउँछु भन्नु मिल्यो।
बेलुका आउँदा आज खाना म बनाउँछु बुढी है होइन। अनि के खान्छ त?
कुन भन्नुभयो
मटन सुप बनाउँछु, उसले मटन पिस पनि खाँदैन होइन, सुप मात्रै खान्छ होइन।
मोटाउँछ भनेर मटन खाँदा।
त्यस्तो पनि होइन, मोटाउँछ भने उसलाई मासु खै के बाहुनकी छोरी हो नि त, म पो छेत्रीको छोरो त होइन।
मन पर्दैन मलाई त्यति।
हाँसिहाल्यो नि बाँकी गरेको होइन।
म अर्कै कुराले आज ल भयो सिद्धो फक्यो।
जस्तै अब तपाईँहरू उहाँ मोडलिङ क्षेत्रमा हुनुहुन्छ, जस्तै अब उहाँ मोडलिङमा 2-4 दिन कतै बाहिर जानु पऱ्यो भने, अब अहिले छोरी पनि छ होइन, अब अघि नै पनि कुरा आइसक्यो, म्यानेजको हामी गर्छौँ भन्नुभयो होइन, अब अहिले तत्कालै उहाँलाई अफर पनि आइरह होला होइन, जस्तै अब तपाईँले अहिले तत्कालैको अवस्थामा के भन्नुहुन्छ, जस्तै होइन जाऊ अब ठिक छ म म्यानेज
अहिले
होइन रिसेन्टली
गर्छु।
त हामी जाँदैनौँ,
अहिलेको फेजमा आउट अफ भ्याली जाँदैन नि हो होइन।
यहीँ पनि गर्दिनँ होला अहिले त म सायद।
यहीँ गर्दाखेरिको चाहिँ अब कसरी हुन्छ म्यानेज गर्न सकिन्छ भन्ने हुन्छ।
होइन अहिले त मेरो बेबीले बु मात्रै खान्छ कि अरू त केही खुवाएको छैन उसलाई।
6 महिना कम्तीमा होस्, अहिले जम्मा 3 महिना भएको छ होइन, 6 महिना होस्, उसको पास्ने होस् होइन, अनि त्यसपछि चाहिँ भनेको ब्याक टु हुन्छ।
त्यो भएर अहिले त भइदिएन।
अन्जु निरौलालाई फिल्ममा अफर आयो भने?
गर्दिनँ नि होला सायद, गर्ने भए पहिले गर्थेँ, अब अहिले त खासै इन्ट्रेस्ट पनि छैन।
होइन, नेपालमा दुईवटा बच्चा भइसकेका मान्छेहरू नायिका भइसकेका छन् होइन?
गरेका छन्।
सरी,
अनि जस्तै तपाईँ
होइन, यस्तो नगर्ने भन्ने कुरा भन्दा पनि मलाई इन्ट्रेस्ट भए भए म पहिले गइसक्थेँ कि फिल्ममा होइन। जति बेला सुरुवात गरेँ त्यति बेला नै अब यही म्युजिक फिल्डमै रमाइयो। अब फिल्म गर्दाखेरि चाहिँ यो हामी आफै प्रड्युसर भएर गऱ्यौँ भने त्यसमा त अभियसली नगर्ने कुरै हुँदैन।
सुनिल कार्कीले फिल्म बनाउनु भयो भने
हाम्रो सोचाइ पनि छ एउटा,
एज अ हिरोइन भएर गर्नुहुन्छ कि अथवा अब मम
हिरोइनै भएर गर्छु नि, अब मम कहाँ अहिले म हुन्छु।
कथाले के माग्छ भोलि होइन।
त्यसरी चाहिँ आउन सकिन्छ।
जस्तै तपाईँको पहिलो डेट स्कुलमै भयो होला अथवा कहीँ स्कुलको छेउको जङ्गल कतै ठाउँ भयो होला होइन?
एउटा रमाइलो पनि एउटा डेट भनौँ,
अब तपाईँले प्रपोज कसरी गर्नुभयो पहिला सुरुमा? रमाइलो
प्रपोज त रियली भएन क्या हाम्रो। मैले अस्ति सुभाष दाईको इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, रियलमै हाम्रो प्रपोज भएन। हाम्रो स्कुलको छेउमा एउटा सानो खोला छ क्या, त्यसो अनि त्यसमा पुल छ त्यहाँ होइन। त्यो खोलाको पुलमा चाहिँ हामी एउटा साथीले मलाई एक दिन बोलायो होइन, अनि तैँले के अन्जुलाई मन पराउँछस् हो भनेर भन्यो क्या। हामी ततर्ममा त हुने त्यतिखेर होइन, तैँले अन्जुलाई मन पराउँछस् हो भनेर भन्यो, खै मन पराए जस्तो पनि लाग्छ भनेर भन्यो मैले यसरी होइन।
त्यसरी नै हो, प्रपोजै त्यही हो।
अनि त्यो भनिसकेपछि उसले तँलाई पनि अन्जुले मन पराउँछ क्या हो भनेर भन्यो होइन। अनि हो त नि भन्ने कुरो भयो। अनि भोलिपल्ट मैले त्यहाँबाट प्रपोज हुने के भने तिमीले मलाई मन पराउँछौ भनेर भने, मैले I love you मैले पनि भनिनँ होइन, तिमीले मलाई मन पराउँछौ भने। उसको स्वभाव के थियो भने ऊ बोल्दैन बोल्ने होइन, ऊ चाहिँ हत्तपत्त बोल्दैन बोल्ने, त्यो बोलाउनलाई एकदम चाहिँ ऊ नबोलेर म रिसाएर हिँड्नु पर्थ्यो कि। ऊ चाहिँ मन पराउँछ भन्दा चाहिँ पनि छैन, चुइँ पनि छैन, केही पनि छैन होइन।
हाँस्न नै हाँस्नु।
हाँस्न पनि त्यो घरिघरि यसो यसो गर्ने, तर त्यस्तो एउटा डर साई भनौँ न त्यो खालको बढी थियो।
डराउने।
अनि त्यसरी नै प्रपोज हो, खासै त्यो उसमा प्रपोज चाहिँ भएन।
जस्तै तपाईँ सुनिल कार्की सरको लभमा पर्नुभयो, घरबाट कस्तो आयो? तपाईँ जस्तै बाहुनको छोरी छेत्रीको छोरासँग लभ गर्नुभयो, तैपनि तपाईँ अब गाउँकै परिवेशमा अब बाहुनको छोरी छेत्रीसँग लभ गर्दा छेत्रीसँग जाने भई भन्ने कुरा कस्तो भयो? घरबाट रियाक्ट कस्तो आयो?
यस्तो बाहुन र छेत्रीमा त त्यस्तो धेरै डिफ्रेन्ट त भएन, हुँदैन पनि हाम्रो गाउँतिर। अब अलिकति त लोयरै कास्ट भए भए अलि हुन्थ्यो होला, बाहुन र छेत्रीमा त्यस्तो भएन। तर बुवा मम्मीलाई चाहिँ अब अहिले त्यति बेला हाम्रो टाइम थियो त, 13 वर्षको थिएँ म, उहाँ 14 वर्षको हुनुहुन्थ्यो होला। अनि यिनीहरू अब यो के हो यस्तो हावा, सबै फेरि स्कुलभरि हल्ला अनु र सुनिलको लभ पऱ्यो भनेर। अनि डेडीहरूले गाली चाहिँ गर्नुहुन्थ्यो, के हो अहिले यस्तो त्यस्तो राम्रो हुँदैन यताउता भन्नुहुन्थ्यो। तर त्यो छेत्री भनेर चाहिँ त्यस्तो कहिले पनि आएन।
तपाईँलाई लाग्थ्यो त्यतिखेर म यसरी सुनिल कार्कीसँग बिहा गर्छु, यसरी घर बनाउँछु, अनि छोरी सुनिल सर म तिनजना यस्तो राम्रो फ्यामिली बन्छु, त्यो तपाईँले के इमेजिन गर्नुभएको थियो कि होइन? अब
त्यति बेला त गरेको थिएन इमेजिन, उहाँले पनि सायद गर्नुभएको थिएन होला। हाम्रो अलिक गाह्रै थियो बिहे हुने जस्तो कन्डिसन पनि थिएन, अब 10-12 वर्षको ग्यापिङमा होइन। पछि उहाँ बाहिर गइसकेपछि चाहिँ त्यसपछि चाहिँ हुन्छ कि जस्तो भएको थियो।
किन अब सबै केटी मान्छेहरूको एउटा छ नि, केटा मान्छे बाहिर जाओस्, अलि राम्रो कन्ट्री जाओस्, अनि अलिकति पैसा कमाओस्, त्यसपछि चाहिँ अलिक बढी माया लाग्यो कि क्या?
त्यो त भइहाल्छ नि। होइन, त्यो त अब यस्तो नेचुरल कुरा हो। अब मैले पैसा कमाएर माया लाग्यो भन्दा पनि त्यो त नेचुरल हो नि, सबैले खोज्ने त आफ्नो लाइफ त राम्रै होस् भन्ने खोज्छ नि होइन। अब उहाँले गएर राम्रो काम गरेर अब भयो भने चाहिँ हाम्रो हुन्छ होला, नत्र त फ्यामिलीले पनि मान्दैन। अब आफू पनि त यत्तिकै केही नगरेर केटा बिहे गर्ने कुरा त आउँदैन, त्यो चाहिँ सबैलाई हुन्छ।
उहाँ बाहिर हुनुहुन्थ्यो, कहिलेकाहीँ अब 2-3 दिन उहाँ काम व्यस्तताले गर्दा फोन आउँदै हुन्थ्यो अथवा म्यासेज हुनुहुन्थ्यो, अनि
त्यस्तो त हाम्रो कहिल्यै भएन। बाहिर हुँदा त उहाँ काममा हुँदा पनि कानमा इयरफोन हालेर रातभरि हाम्रो कुरा हुन्थ्यो, कहिले पनि भएन त्यस्तो फोन नआउने।
कमाएको
बरु म सुटिङमा गएको बेला हुँदैन थियो है,
आदि पैसा फोनमै सिद्ध्याउँदो रहेछ।
नेट थियो नि त, आधी पैसा किन सिद्धिनु, वाइफाई छ नि त नि, त्यस्तो सिद्धिँदैन।
त्यहाँ त अब तपाईँको अहिले हाम्रो यहाँ 3G 4G भने जस्तो उहाँ त 4G continue थियो नि त,
उहाँ त free net हुन्छ।
यता थिएन होला नि त नेट।
यता पनि थियो, वाइफाई थियो,
यता उसको त अब वाइफाई घरमा थियो नि त होइन। अनि ऊ सुटिङ त्यही उसले भने सुटिङ गएको बेला पनि त्यो खासै कुरा हुन पाउँदैन थियो होइन।
त्यस्तो कुरा हुँदैन थियो, नत्र त
त्यतिखेर अझै 3G 4G अझै त्यतिखेर पनि स्पिडमा थिएन पनि।
उहाँको कामले त कहिल्यै रोकेन।
मेरो कामले चाहिँ रोकेन, म त्यहाँ एकदम यस्तो राम्रो ठाउँमा काम पाएको थिएँ मैले होइन, जति पनि फ्रीमा गफ हुन पाउने म चाहिँ
कराउन आयो भने पनि म त नेपाली गीत गाइरहेको छु भन्ने थियो कि, अब बोलिरह होइन, म त नेपाली गीत सुनिरहेको छु।
न्युज सुनिरहेको छु भनेर बस्थेँ होइन। त्यो म राम्रो काम पाएको थिएँ, त्यसले गर्दा सहिलो थियो।
जस्तै तपाईँको 2-3 दिनसम्म उहाँ सुटिङमा हुनुहुन्थ्यो अथवा आउट अफ भ्याली जाँदाखेरि तपाईँ कुरा गर्न पाउनु भने कस्तो फिल कस्तो हुन्थ्यो?
त्यस्तो कुरा गर्न नपाउने माहौल त हुँदैन थियो।
त्यो त छटपट्टि त हुन्थ्यो। तर कुरा गर्ने माहौल त हामी जे होस् नेट लाएन भने फोनमा भए पनि गफ गर्थ्यौँ होइन।
जसरी भए पनि कुरा त भइहाल्थ्यो
एटलिस्ट भनौँ न 3 घन्टामा एकचोटि गफ चाहिँ गर्थ्यौँ कि बेलुकाको टाइम बाहेक भनौँ न, दिनको टाइममा चाहिँ 3 घन्टामा एकचोटि गफ हुन्थ्यो।
नि। छोरी लिएर आउँ बाबा,
अब छोरीलाई चाहिँ देखाउँ न त होइन, नयाँ मान्छे
नयाँ मान्छे
हुन्छ।
देखाउँ है, म लिएर आउँछु।
लिएर आउँ। ल छोरी आएपछि यस्तो यस्तो भयो भनिदिनु।
ए छोरी आएपछि मेरो सबै काम मिलेको छ हेर्नुहोस् है। बेटा
सानो
सुनिल सरलाई छोरी आएपछि अलिकति बढी फापे हो कि क्या?
राम्रो फापेछ मलाई लक्ष्मी, धेरै लग लाग्यो।
छोरी र बुढी आएपछि लकै लक लाग्यो।
अब ऊ चाहिँ मेरो के भन्छ त्यो के अरे कस्तो ठ्याक्कै वर्ड मैले बिर्सेँ अहिले, त्यो छाया भने जस्तो भनौँ न, मलाई जहिले पनि इन्सपायर गर्ने कि उसले चाहिँ पुस गर्ने कि यो चिज गरौँ त्यो चिज गरौँ।
इन्सपिरेसन।
अब जस्तै कतिपय कुराहरूमा हुन्छ नि त मेरो क्षमताभन्दा माथिको कुरो हुँदा मैले सक्दिनँ कि भने जस्तो मलाई फिल हुँदा पनि होइन, सी अलवेज पुस मी के, let's do it, let's do it होइन, यो गरौँ घर बनाऊँ, अब यसो गरौँ यो गरौँ, घर बनाउन मैले सक्दिनँ कि भन्दाखेरि अब भनौँ न एक तला बनाउन सक्थ्यो भने साढे दुई तला सिधाउँ, सिधाइसकेपछि बरु कतैबाट चाहिँ लोन सोन गरौँ, त्यसलाई इन्स्टलमेन्टमा बेसिसमा तिरौँ, हामी गर्न सक्छौँ भन्ने खालको कुराकानीमा चाहिँ।
कुकु माथि हेर बेटा,
र भगवान्ले भने जस्तो अब के अरे मान्छेहरूले भन्छन् नि भगवान्ले चाहिँ त आँटमा पुगाइदिन्छु भनेर भन्छन् भनेर, त्यो खालको काम चाहिँ जे होस् मेरो मिसेसले मलाई जहिले पनि गरिरहेको कि।
जस्तै कुनै बेला आर्थिक क्राइसिस अथवा तपाईँको अलिकति पैसा कम अथवा केही भएको बेलामा अन्जुजीको कुनै गुनासो त्यस्तो, अब म आज यस्तो पैसा भएन, यस्तो चाहिएको थियो त्यस्तो भन्ने त्यो गुनासो त्यस्तो थियो कि थिएन?
त्यस्तो त छैन अहिलेसम्म। त्यसो उसले मलाई सपोर्टै गर्छ। इभन उसले चाहिँ भनौँ न मैले घरमा प्रायः सबै व्यवहार मैले गर्छु होइन कम्प्लिटली। उसले इभन उसले सुटिङ गरेर ल्याएको पैसा पनि मलाई नै दिने हो होइन, मलाई नै राखिदिए भन्ने हो होइन। राखेर अब सकेसम्म म चाहिँ उसले कमाएको पैसा युज गर्दिनँ होइन, तर अब लास्टमा केही सिप लागेन भने कतैतिर त्यो पनि युज गर्छु। तर 2 महिना 3 महिनापछि फेरि मेरो कमाइ भएपछि म फेरि फिर्ता गर्छु त्यो पैसा।
चलाए नै फिर्ता गर्नुहुन्छ उहाँले पैसा।
कस्तो ब्याजसहित फिर्ता आउँछ कि साउ मात्रै आउँछ?
ब्याज चाहिँ आउँदैन है,
कहिले ब्याजभन्दा डबल आउँछ, कहिले ब्याज आउँछ।
त्यो चाहिँ म अब उहाँले एक्स्ट्रा दिनुभएको त अब छुट्टै भएन, तर अब मेरो पैसा त ब्याज त दिनुहुन्न, के ब्याज लिनु आफ्नै घरको।
अब तपाईँहरू दुईजनाले जस्तै तपाईँले मोडलिङ गरेर कमाउनु भएको, उहाँले आफ्नो बिजनेस गरेर कमाउनु भएको, अब छोरीलाई चाहिँ छोरीको नाममा हुन्छ नि, छोरीको नाममा यस्तो गरिदिने उस्तो गरिदिने कति अहिले चलन आइरहेको छ नि, अथवा होइन तपाईँहरू दुईजनामा छोरीलाई चाहिँ यस्तो गरिदिउँ न अथवा पास्नीमा अथवा बर्थडेमा केही गरिदिउँ न छोरीको नाममा, त्यस्तो केही
छ छ छ त्यो त छ
ए उसको लागि त कति प्लान
गर्नुभएको छ?
छ, अब प्लानहरू छ बिस्तारै।
छ।
केही सो आज केही सो
भर्खर तिन महिना भएको छ इन्सुरेन्स हो,
सुरुमै त उसको इन्सुरेन्स गर्ने कुरा भइरहेछ अब हाम्रो आज भोलिमै होइन। अनि उसको अब यस्तो हुन्छ नि नेपाली कल्चरमा मुख हेर्ने भन्छ नि, अब अहिलेसम्म उसको मुख हेरेको पैसै 50-60 हजार पैसै उसकै नाममा हामीले छुट्टै त्यो नचलाउने गरेर फिक्स डिपोजिटमा राखिदिइसकेका छौँ।
त्यो चाहिँ लगभग आज भोलिमै हामी पाउँछौँ।
अब उसको लागि नै छ अबको सबै प्लानिङ हाम्रो।
भनेपछि छोरी जन्मिँदै लखपति भएर जन्मियो।
अब लगभग अहिले अब करोडौँपति।
करोडपति नै भएर जन्मिने सबै उसैको त हो नि होइन बेटा? है हो कि होइन साना?
तपाईँहरूले पहिले जुन बेला तपाईँ विदेश बस्नुहुन्थ्यो त्यतिखेर नाम जुराउनु भयो अन्जु, त्यही नाम गर्नुहुन्छ कि अब अर्को कुनै चेन्ज गर्ने प्लान छ?
मैले त त्यो हुने कुरा 12 वर्ष अगाडि राखेको नाम हो त्यो नि, अहिलेको राखेको नाम होइन नि त।
ए मैले चाहिँ यस्तो भने कि अब पुरानो भयो, उनीहरूले पछि फेरि कस्तो पुरानो नाम राखिदिएको भन्छ कि चेन्ज गर्ने कि भनेको, उहाँले फेरि मान्नु भएन, त्यही राखिदिनु भन्नुभयो।
अन्जु नै राख्ने, अब त्यो 12 वर्ष अगाडि सोचेको नाम हो हामीले होइन। त्यसले गर्दाखेरि म चाहिँ त्यो पछि
नाममा चाहिँ तपाईँलाई हस्तक्षेप गर्नुभयो छोरीको नाममा?
हस्तक्षेप त गरे होइन, हामी दुवैजनाले प्लान गरेर मिला हो, तर मैले चाहिँ अब पुरानो हुन्छ होला, उनीहरू ठुलो हुँदासम्म त्यो नाम भनेर
मलाई अलिकति पुरानो हुन्छ कि भन्ने खालको चाहिँ
एउटा नयाँ कुरा सोध्न मन लाग्यो, जुन बेला तपाईँ प्रवास पीडामा हुनुहुन्थ्यो त्यो बेला कतिले गाली गर्छन् रे आफ्नो श्रीमानलाई भन्छन्, तपाईँले के भन्नु, गाली गर्नुभयो अथवा सँगै बसेर बाबा मलाई पीडा भइरहेछ भन्नुभयो, के भन्नुभयो?
भन्नु न। सँगै बस्या यस्तो भयो हाम्रो चाहिँ कस्तो भयो भने मलाई फेरि अब यो फर्स्ट टाइम अलि लामो हुन्छ भन्दो रहेछन् है, 3 दिनसम्म गाह्रो भयो कि, तर हामी चाहिँ हस्पिटल गएनौँ, घरमै म उहाँसँग नै बसेँ।
हामीले त त्यस्तो
अनि त्यस्तो गाली गर्ने ओर्ने त भएन, सपोर्ट गर्नुभयो उहाँले मलाई, अब सँगै बस्यौँ।
हाम्रो कस्तो भयो भने मेरो मम्मी चाहिँ हेल्थ पोस्टमा हुनुहुन्छ कि, अनमी हुनुहुन्छ होइन उतापट्टि।
सुब्बा हुनुहुन्छ।
अनि हामीले चाहिँ मम्मीसँग गाइडेन्स लियौँ क्या फोनबाटै, जस्तै यो कन्डिसन भइरहेको छ यसको के गर्ने, यो कन्डिसन के गर्ने। मम्मीले डेलिभरी गराउनुहुन्छ गाउँमा धेरै नै होइन। अनि हामी यो कन्डिसनमा छौँ अहिले, उसलाई यो खालको चिजहरू भइरहेछ, उसले यो खालको पेन भइरहेछ, के गर्ने के गर्ने भन्दै अनि मम्मीले योसम्मको पेनसम्म बसिरहेको घरमै होइन। अनि डक्टर के अरे हस्पिटल गयो भने झन् चाहिँ गाह्रो हुन्छ, तँलाई भित्र जान दिँदैन होइन, एक्लै राख्छ झन् उसँग सपोर्ट हुँदैन भन्ने खालको कुराकानी भयो।
हस्पिटलमा झन् एक्लै राख्छ नि त, अब हस्बेन्डलाई भित्र छिर्न दिँदैन।
अनि हामी यहाँबाट हस्पिटल गएको लगभग 1.5 घन्टामा बेबी भएको हो कि।
बेबी भएको हामी चाहिँ घरमै बस्यौँ प्रायः, दुईजना सँगै बस्यौँ।
हामी त्यो घरमै चाहिँ बसिरहेकौँ कि हामी लास्ट आवरसम्म, किन गाइडेन्स गर्ने मान्छे हामीसँग मम्मी हुनुहुन्थ्यो। मम्मीले फोनमा चाहिँ एक एक घन्टामा हामीलाई गाइड गरिरहनु भएको थियो कि यो कन्डिसनमा यो गर भन्दै।
हुन्छ, हामी यहाँ अन्त्य अन्त्यमा छौँ, हजुरलाई केही भन्न मन लागेका कुराहरू छोरीको तर्फबाट हजुरले भन्नुहोस् र सबै समग्रबाट हजुरले भनिदिनुहोस्।
मेरो छोरीलाई यता हाम्रो कुन मिडिया साँच्ची यो त फेवा मिडिया, फेवा टाइम्समा हेलो हेलो, भोलि पछि ठुलो भएपछि म हेर्छु यो राम्रोसँग राखिदिनु होला मलाई यो होइन।
फेवा टाइम सानो रिसाउने बेला हुन लाग्छ उसको,
छैन हाँस्दैन एकचोटि हाँस्दै बेटा आऊ आऊ गरिदेऊ त।
निन्द्रामा
छोरी रिसाउन चाहिँ मम्मीतिर गएको छ कि बाबातिर गएको छ?
बाबातिर गएको एकदम रिसाउँछ। म त त्यस्तै, मलाई रिसाउन आउँदैन, उहाँ अलि रिसाउनुहुन्छ।
म रिसाउँछु त, रिसाउँछु जस्तो लाग्छ छैन नि?
रिसाउनुहुन्छ, छोरी पनि रिसाउँछ, गर्छु ल, अलिकति केही मिलेन भने चिच्याउँछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, Thank you.
हस्, thank you.
www.fewatimes.com.